ल अब 6.47 है, 6.47 दिएको छ भने यसलाई हामीले के गर्नुपर्ने छ त? Round off to one decimal place भनेको छ भने पछाडि हामीले यसलाई एउटा मात्र डेसिमल प्लेस हुने गरी राउन्ड अफ गर्नु पर्यो भनेको 6.4, अब 7 छ। अब अहिलेको चार्ट हेरौँ है त एकचोटि। ल हेर्नुहोस् है, जस्तो हाम्रो यहाँनिर के को कुरा छ, 4 7को कुरा छ भने मानिलिउँ यो सबैको अगाडि हामीले 4 राखिदिउँ है।
हामी
ल हेर्नुहोस्, यसरी राखियो भने अब हेरौँ है, 4 7 कहाँ पर्यो? यहाँ पर्यो,
अनि जुन ग्राउन्डमा जुन
4 7 यहाँ पर्यो है। अब यहाँदेखि यहाँ जान नजिक हुन्छ कि यहाँ जान नजिक हुन्छ? अभियसली यतापट्टि जान नजिक हुन्छ भने पछाडि हामीले 4 7को साटो के राख्नु पर्यो त? 4 7को साटो 50 लेख्नुपर्ने रहेछ है। अब 4 7को साटो हामीले के राख्ने भयौँ त? यहाँनिर 50 राख्ने भयौँ र यो नै हाम्रो के हो? एन्सर हो।
हामीले
ल
पछाडि खेल्दाखेरि
अर्को क्वेसन छ यहाँनिर सीमा 17.142, 17.142मा हेरौँ है। अब यहाँनिर 17 पोइन्ट अब 142 छ। पहिला सुरुमा हामीले के गर्नुपर्ने हुन्छ? पहिला सुरुमा चाहिँ यसलाई राउन्ड अफ गर्ने, यो 42लाई, अनि त्यहाँबाट आएकोलाई फेरि एक स्टेप राउन्ड अफ गरेर यहाँ पुऱ्याउँछौँ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। ल जस्तो यो भयो, हामीसँग के छ 42 भने पछाडि 40 41 42।
किनभने फ्रिक्सन कम हुँदै जान्छ। हुनाले हामी पछाडि खेल्दाखेरि कम फोर्सले नै हामी अगाडि बढ्न सक्छौँ। हामी त्यति नै फोर्स
ल हेर्नुहोस् है, अब यहाँनिर 142 है, 42 छ।
हिँड्न सक्छौँ।
अब हामीले के गर्नुपर्ने भयो? कता जान नजिक हुन्छ त? यहाँ आउन नजिक होला कि
त्यो एउटा कुरा भयो। त्यसै गरी
यहाँ, सरी
Screws are driven into
यहाँ जान नजिक होला, कुन चाहिँ जान नजिक होला? यो कुरा ख्याल गर्नुपर्ने भयो। कुन जान नजिक हुने भयो त? हामीलाई 142देखि यतापट्टि आउन नजिक हुन्छ भनेपछि 42को साटो 40 लेख्नुपर्ने भयो है। अझै कुरा मिलिसकेको छैन, अझै हामीले फेरि के गर्नुपर्ने हुन्छ त? अब हेर्नुहोस् है, हामीले त एउटा डिजिटमा पुऱ्याउनु पर्ने हो नि त। अझै पनि यहाँनिर हामीसँग दुईवटा डिजिट रहिरहेको छ भने के गर्नु पर्यो? अझै एउटा डिजिट घटाउनु पर्यो। र हामीसँग 14 छ नि त, 14 छ भने पछाडि यो कस्तो भयो त?
रफनेसै थिएन, त्यो सर्फेसहरूमा रफनेसै थिएन भने स्क्रु त गाडीमा हामीले ठोकिनु सक्यौँ, तर त्यो त
यस्तो छ है। अब हेर्नुहोस् है, 14मा छौँ हामी, 14मा छौँ भनेदेखि हामीले कता कता जान सकिन्छ? एउटा जान सकिन्छ 20मा, एउटा जान सकिन्छ 10मा। कता जान नजिक हुने भयो? हामीलाई यहाँबाट 10मा आउन नजिक हुन्छ। त्यसैले हामीले यहाँनिर के लेख्नुपर्ने भयो त? 17.10, that is 17.1 is our required answer. ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ? अर्को क्वेसन छ हामीसँग यहाँनिर 25.258। अब यो हेरौँ है। यो हेर्नको लागि हामीसँग के छ त? 25.258 भने पछाडि पहिला सुरुमा त
फुटबल बुटमा के हुन्छ, स्पाइक्सहरू सबतिर काँडाहरू हुन्छ नि,
25.258 होइन त, भनेपछि हामीसँग लास्टमा भएको 58 छ। ल सबैलाई अब 50, 51,
नेपालीको कुराहरू कहिलेकाहीँ पानी परिदिन सक्छ। क्रिकेटमा गेम रोकिन्छ, तर जेनरली
58, 59, 60 जस्तो भयो है। अब त्यस पछाडि हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ त? जस्तो कहाँनिर नजिक पऱ्यो त? 58देखि हेर्नु पऱ्यो होइन त।
फुटबल प्लेयरहरू ग्राउन्डको चेकिङलाई
यहाँदेखि हेर्दा कहाँ नजिक पऱ्यो?
इन्जरी नहुन् भनेर।
यता नजिक पर्छ कि 60मा नजिक पर्छ कि
स्पाइक्सले के गर्छ त?
यता नजिक पर्छ? अभियसली 60मा नजिक पर्छ। त्यसैले हामीले यसलाई के लेख्नुपर्ने हुन्छ त?
स्पाइक्स
अब यो 0 नलेख्दा पनि फरक परेन। त्यस पछाडि अझै एकचोटि घटाउनु पर्यो। अब त्यसको लागि हामीले यहाँनिर 26 देखिरहेको छौँ भने सबै 26 26 भनौँ है त। 20, 21, 22, 23।
STRIPE।
ल हेर्नुहोस् त, अब हामीले यहाँ के गर्नु पर्यो? हामीले 26मा छौँ हामी है। 26मा छौँ भनेदेखि हामीलाई कता जान नजिक हुन्छ त? यता जान नजिक हुन्छ कि यता जान नजिक हुन्छ? अभियसली यतातिर जान नजिक हुन्छ। अथवा हाम्रो लास्टको डिजिट चाहिँ के छ? 5 भन्दा ठुलो छ। 5 भन्दा ठुलो भयो भने यसलाई के गर्ने? योभन्दा अगाडिको डिजिटलाई एक स्टेप बढी लेख्ने, भनेको 2लाई 3 लेख्ने, यसरी बुझ्दा पनि हुन्छ है। ल अब हामी यो चार्ट नबनाइकन त्यसरी हेरेर गर्न सिक्छौँ है। यहाँ पछाडिकोमा चाहिँ
त्यसलाई टर्न गर्नु पर्यो, गाडीलाई टर्न गर्नु पर्यो, एउटा डिरेक्सनबाट अर्को डिरेक्सनमा लानु पर्यो, कुनै डिरेक्सनमा घुमाउनु पर्यो।
0.36386 छ है।
फ्रिक्सन कम हुन्छ, किनकि चिप्लो सकिन्छ र फ्रिक्सन कम हुन्छ। हो, हामीले गाडीहरू कुनै कुराहरू
यो डिजिट लास्टको डिजिट के छ? 5 भन्दा, यो डिजिट चाहिँ 5 भन्दा ठुलो छ। 5 भन्दा ठुलो भए पछाडि हामीले के गर्नुपर्ने हुन्छ त? योभन्दा अगाडिको डिजिटलाई एक स्टेप बढाउने भनेको 8लाई 9 बनाउने। अब यो डिजिट पनि के छ? यो लास्टको डिजिट 5 भन्दा ठुलो छ भनेपछि योभन्दा अगाडिको डिजिटलाई एक स्टेप बढाउने भनेको 4मा पुर्याउने। यो नै हाम्रो एन्सर भयो। अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2मा।
युज गर्छौँ नि, त्यो ब्रेक्सहरू पनि हामीले गर्नुपर्छ
त्यस पछाडि अर्को हेरौँ। अर्कोमा चाहिँ क्वेसन नम्बर 2मा round
friction.
off to 2
र अर्को मैले लिँदा
decimal places भनेको छ है। ल यसलाई हेरौँ है त। Round off to 2 decimal places छ। फर्स्टमा हामीसँग छ 3.416, 3.416 छ। अनि सेकेन्डमा छ 8.321।
मसँग।
अब यो दुइटालाई हामीले 2 डेसिमल प्लेसेससम्म राउन्ड अफ गर्नुपर्ने भनेको फर्स्टको दुईवटा डिजिट यतिसम्म मात्र हामीले राउन्ड अफ गर्नुपर्ने। भने पछाडि कसरी गर्ने त? सो 3.416मा लास्टको डिजिट के छ? 5 भन्दा ठुलो छ। 5 भन्दा ठुलो भयो भने के गर्ने हो त? त्योभन्दा अगाडिको डिजिटलाई एक स्टेपले बढाउने भनेको 1लाई हामीले 2 लेख्नु पर्यो है। अब यतिमै सकियो, किन भन्दा हामीलाई यहाँनिर 2 डेसिमल प्लेसेस भनेको छ भनेपछि दुईवटा डेसिमल प्लेसेस भयो, पुगी नै हाल्यो हैन। अब यसमा हेरौँ, यसमा चाहिँ लास्टको डिजिट के छ? 5 भन्दा सानो छ। 5 भन्दा सानो छ भने के गर्ने? योभन्दा अगाडिको डिजिट जे छ त्यही नै राख्ने है। ए सकियो। ल सीमा हेरौँ त,
त्यसै गरी अब धेरै हिट प्रड्युस भयो भने त त्यो मेसिन
यो भयो। अब यहाँनिर हेर्नुहोस् त के भनेको छ, 21.9832 भनेको छ है। भने पछाडि
रिड्युस गर्छ, किन इफिसियन्सी रिड्युस गर्छ
21.9832 है। अब दुई डिजिटसम्म मात्र पुऱ्याउनु पऱ्यो। लास्टको डिजिट के छ? 5 भन्दा सानो छ। 5 भन्दा सानो छ भने के गर्ने? अगाडिको डिजिट जे छ त्यत्तिकै छोड्ने। फेरि यसमा जाउँ, यसमा पनि के छ? यसमा पनि हाम्रो लास्टको डिजिट चाहिँ 5 भन्दा, लास्टको डिजिट 5 भन्दा सानो छ। 5 भन्दा सानो छ भने हामीले के गर्छौँ त? योभन्दा अगाडिको डिजिट जे छ त्यही छोड्छौँ भनेको त्यहाँनिर 8 छ, 8लाई 8 नै बनाएर छोड्ने है। ल सी पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन डीमा
फ्रिक्सनले हिट प्रड्युस गर्छ भनेपछि हाम्रो के
0.1647 यो भयो। यहाँनिर अब लास्टको डिजिट 5 भन्दा ठुलो छ भने पछाडि के गर्ने? योभन्दा अगाडिको डिजिटलाई एक स्टेपले बढाउने।
अब आउँछ
अनि लास्टको डिजिट के छ? 5 भन्दा फेरि यो पनि ठुलो छ भने पछाडि यसलाई हामीले एक स्टेपले के गर्छौँ? 5 भन्दा ठुलो भन्दा नि 5 नै भयो भने पनि हामीले एक स्टेपले बढाउने हो नि त। 5 भन्दा ठुलो चाहिँ होइन, यो 5 नै छ र यसलाई हामीले यस्तो बेलामा पनि एक स्टेपले बढाउँछौँ है। 5 भन्दा सानो भयो भने चाहिँ जे छ त्यही राख्ने, 5 अथवा 5 भन्दा ठुलो छ भने चाहिँ एक स्टेपले त्यसलाई के गर्छौँ? बढाउँछौँ है, त्योभन्दा अगाडिको डिजिटलाई।
गर्ने भयो। त्यसै गरी बाई युजिङ
ल यो हेरौँ, यसमा चाहिँ 0.52। अब लास्टको डिजिट के छ? 5 भन्दा सानो छ। 5 भन्दा सानो छ भने के गर्ने हो त? योभन्दा अगाडिको डिजिटलाई एक स्टेपले बढाउने। फेरि लास्टको डिजिट के छ? 5 भन्दा सानो हुँदा जे छ त्यही राख्ने हो है। 5 भन्दा ठुलो छ, लास्टको डिजिट 5 भन्दा ठुलो छ भने के गर्ने त? त्यति बेला बल्ल त्यतिखेर चाहिँ यो एक स्टेप बढाउने हो है। 5 भन्दा सानो छ भने चाहिँ जे छ त्यही राख्ने हो है।
फ्रिक्सनलाई कम गराएर के गर्छ?
ल यो भयो। अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3 मा round off to 3 decimal
यसले के भनिरहेको छ?
decimal places
कुनै एउटा कुरा
को एमा 5.1023, बीमा 12.676275,
फ्रिक्सन हुन्छ।
सीमा 15.47562 अनि डीमा 0.27438।
गर्ने पऱ्यो।
3 डेसिमल प्लेसेसमा है। अब लास्टको डिजिट के छ? 5 भन्दा सानो छ भने के गर्ने? अगाडिको डिजिट जे छ त्यही राख्ने
सर्फेसमा।
है। लास्टको डिजिट के छ? 5 भन्दा इज Greater than or equal to 5 भनेको 5सँग बराबर नै छ, जे होस् योभन्दा अगाडिको डिजिट चाहिँ हामीले अब बढाउनु पर्ने हुन्छ यस्तो बेलामा।
इलेक्ट्रोस्ट्याटिक फोर्स अलिकति
लास्टको डिजिट 5भन्दा सानो छ, के गर्ने? अगाडिको डिजिट जे छ त्यही राख्ने। लास्टको digit is greater than 5, greater than 5 हो भने के गर्ने? ग्रेटर देन 5 हो भने त्योभन्दा अगाडिको डिजिटलाई हामीले एक स्टेपले बढाउँछौँ।
जस्तै तपाईँले के गर्नु भने तपाईँले
ल अब त्यस पछाडि लास्टको digit is greater than 5 भयो भने के गर्ने त? त्योभन्दा अगाडिको डिजिटलाई एक स्टेपले बढाउने।
टाँसिने
यो चाहिँ लेस देन 5 छ भन्नाले यो लास्टको डिजिट लेस देन 5 छ, त्यस्तो बेलामा चाहिँ त्योभन्दा अगाडिको डिजिट जे छ त्यही नै राख्ने है।
कपडाहरूमा रब गरेर आफ्नो कपाल नजिकै लानु भने कपालले के गर्छ, टाँस्छ। हो, यस्तो काम चाहिँ हामीले फोर्सले गर्छ।
यी नम्बरमा हेर्नुहोस्
के हुन्छ त यो इलेक्ट्रोस्ट्याटिक फोर्स के अवस्था भन्ने कुरा आउँछ।
के छ यहाँनिर, यो लास्टको डिजिट के छ? Is greater than 5। Greater than 5 हो भने के गर्ने हो त? ग्रेटर देन 5 हो भने यो अगाडिको डिजिटलाई एक स्टेपले बढाउने।
के हुन्छ भन्ने कुरा हामीले स्टडी गरेका छौँ।
यो पनि फेरि ग्रेटर देन 5 छ, के गर्ने? यसको अगाडिको डिजिटलाई एक स्टेपले बढाउने। एक स्टेपले बढाउने भनेको के हुने भयो त? 9 6। अब 9 को एक स्टेप बढाउने भनेको त 10 हो, भने पछाडि हामीले यो पुरै लाइनै के लेख्नुपर्ने भयो त? 9 0 लेख्नुपर्ने भयो है, 9 0 है। यो चाहिँ हाम्रो के भयो? एन्सर भयो। ल अब हामी जान्छौँ अर्को क्वेसनमा। अर्को क्वेसनमा के भनेको छ? Round off to
इलेक्ट्रिसिटीसँग रिलेटेड छ भने यो मोसनमा नहुने चार्जहरू,
3, 2 and 1 decimal places.
चार्जहरू चाहिँ तपाईँको दुई प्रकारका हुन्छन्, एउटा हुन्छ पोजिटिभ चार्ज, अर्को हुन्छ नेगेटिभ चार्ज। जति बेला
फर्स्टमा 4.2134 है, सेकेन्डमा 6 point के अरे 10.56579, अनि त्यस पछाडि सीमा 8.10925, अनि डीमा 0.39768 यति छ। अब यहाँनिर हेरौँ है त, यहाँनिर पहिला सुरुमा 3 डेसिमल प्लेसेसमा गरौँ। लास्टको digit is less than 5, less than 5 हो भने के गर्ने? अगाडिको डिजिट जे छ त्यही नै राख्ने। अब यो भयो। अब 2 डेसिमल प्लेसेसमा, त्यसको लागि लास्टको digit is less than 5 भनेपछि त्योभन्दा अगाडिको डिजिट जे छ त्यही राख्ने। अनि 1 डेसिमल प्लेसेस, लास्टको digit is less than 5, त्यस्तो भएको बेलामा अगाडिको डिजिट जे छ त्यही नै राख्ने है। अब यहाँनिर हेरौँ,
जब हामीले टाइनी र कपालमा कोर्छौँ, कोर्दाखेरि
लास्टको digit is greater than 5, greater than 5 हो भने के गर्ने? अगाडिको डिजिटलाई एक स्टेपले बढाउने। अब 79 9लाई एक स्टेपले बढाउँदाखेरि के हुन्छ?
त्यसपछि के हुन्छ, जब पेपरको नजिक
यो 8 0 हुनु पर्यो, 0 लेखिँदैन है। अब यो भयो 3 डेसिमल प्लेसेस। अब 2 डेसिमल प्लेसेसको लागि यो चाहिँ हामीले यहाँनिर ग्रेटर देन 5 छ नि त, ग्रेटर देन 5 छ भने अगाडिको डिजिटलाई एक स्टेपले बढाउने। फेरि यो पनि ग्रेटर देन 5 छ, ग्रेटर देन 5 छ भने यसलाई पनि हामीले एक स्टेपले बढाउँछौँ। यो चाहिँ हाम्रो एन्सर भयो।
सेम चार्ज भयो भने रिपेल गर्छ, अपोजिट चार्ज भयो भने के गर्छ, एट्र्याक्ट गर्छ।
यो चाहिँ के छ? Greater than or equal to 5 छ। त्यस्तो बेलामा के गर्ने? त्योभन्दा अगाडिको डिजिटलाई एक स्टेपले, त्योभन्दा अगाडिकोलाई चाहिँ हामीले एक स्टेपले बढाउँछौँ है, भनेको 3 भयो। त्यसै गरी अर्को हेरौँ,
नेगेटिभ चार्ज
यो चाहिँ लेस देन 5 छ, लेस देन 5 भयो भने त्योभन्दा अगाडिको डिजिटलाई जे छ त्यही राख्ने। अब यो ग्रेटर देन 5 छ भने चाहिँ त्योभन्दा अगाडिको डिजिटलाई एक स्टेपले बढाउने।
र यसमा म्याथमा टाँसिने हुन्छ। म्याग्नेटिजममा यस्तै यस्तै कुरा पढेछ याद छ है।
अब यसलाई पनि फेरि एक स्टेपले के अरे योभन्दा अगाडिको जे छ त्यही हुने भयो, किन भन्दा यो लेस देन 5 छ नि त, लास्टको digit is less than 5 सकियो। ल यसमा लास्टको digit is greater than 5, greater than 5 हो भने त्योभन्दा एक स्टेप अगाडिको डिजिटलाई हामीले एकले बढाउँछौँ।
बुझ्न मन छ नि भन्नु।
अब लास्टको डिजिट के छ? ग्रेटर देन 5 छ भने त्योभन्दा अगाडिकोलाई हामीले के गर्छौँ? एकले बढाउँछौँ।
पम्पको जुन चार्ज, चार्जको एउटा फोर्स हुन्छ, त्यो फोर्सको कारण चाहिँ पेपरको जुन अरू चार्ज छ त्यसलाई आफूतिर एट्र्याक्ट गर्छ र त्यो नै हाम्रो इलेक्ट्रोस्ट्याटिक।
त्योभन्दा अगाडिको डिजिटलाई हामीले कतिले बढाउनु पर्यो? एकले बढाउनु पर्यो। अब 9लाई एकले बढाउँदा त 10 हुन्छ। Is our required 40 भयो। अब 40 भनेको त 0.4 नै हो है। यसरी लेख्न सकिन्छ। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा हामीलाई के भनेको छ? अर्को क्वेसनमा छ यहाँनिर अर्को क्वेसन चाहिँ हामीसँग छ 0.095487 छ है। अब यसलाई हेरौँ है त। यसलाई हेर्दाखेरि के गर्नु पर्यो, लास्टको digit is greater than or equal to 5। Greater than or equal to 5 हो भने के गर्ने, त्योभन्दा अगाडिको डिजिटलाई एकले बढाउने, 0.0954949 हुने भयो। अब यो पनि ग्रेटर देन 5 छ, लास्टको डिजिट एक स्टेप अगाडिकोलाई के गर्ने, एकले बढाउने भनेको 5 5 हुने भयो। यो पनि फेरि के छ, 5सँग बराबर छ भने त्योभन्दा एक स्टेप अगाडिको डिजिटलाई के गर्ने त, एकले बढाउने भनेको 9 6। यो पनि फेरि greater than or equal to 5 छ, त्यस्तो बेला के गर्ने, त्योभन्दा एक स्टेप अगाडिकोलाई हामीले एकले बढाउँछौँ भनेको 1 0। अब यो 1 0 हुनु भनेको के हो त, फेरि यो 1 0 हुनु भनेको चाहिँ 0.1 नै हुनु हो। यसरी हामीले लेख्न सकिन्छ है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन हामीलाई के भनेको छ, find the product and write the answers to the 3 decimal places है।
डिफ्रेन्स छ है। एउटा भेक्टर र एउटा स्केलार, मैले सिम्पली यति भन्न खोज्दा पनि हुन्छ, तर के हुन्छ त सर भेक्टर के हो स्केलार के हो भन्ने कन्सेप्टहरू हामीलाई आउँछ र भेक्टर र स्केलारको कन्सेप्ट आफैमा एकदम लार्ज छ।
ल हेरौँ है त। ल
सिम्पल केही कुराहरू गरौँ, हामी यसलाई चाहिँ बुझ्न है त।
क्वेसनले भनेको छ round off, sorry find the प्रडक्टवाला हो है।
किनभने आइडिया नै छैन होला कि यो कुराहरू बुझ्नको लागि। स्केलार र नबुझिकन हामीले डिस्टेन्स डिस्प्लेसमेन्ट बुझ्नु भनेको चाहिँ कुनै अवस्था पनि हुने अवस्था।
Find the product and write
scalar र भेक्टर सुरुमा यसलाई हामीले pause गरेर स्केलार र भेक्टरको कन्सेप्ट हेरौँ।
the answers to 3 decimal places.
अब कुनै पनि
यो छ क्वेसन। अब यहाँनिर हेरौँ है। यहाँनिर जस्तो हामीलाई फर्स्टमा दिएको छ 0.236 टाइम्स 0.6 भयो भने के गर्ने, 0.236 टाइम्स 0.6 भनेको के हो, पहिला त्यो कुरा निकाल्ने है।
चाहिँ हाम्रो जस्तै तपाईँले थर्मोमिटरले आफ्नो मुखमा च्याप्नुहुन्छ,
6 times 6 is
त्यसले एउटा सर्टेन टेम्परेचर देख्छ।
18, 19, 20, 21,
यसले के देखाउन खोजिरहेको छ भने तपाईँको बडी छ, त्यो बडीको एज अ होल टेम्परेचर
20, 12, 13, 14,
तपाईँले मुखमा राख्नुभयो, त्यही कुरालाई त्यही कुरालाई काखमा राख्नुभयो, त्यही कुरालाई
एकछिन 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 एकछिन, 6 6 36, 6 3 18, 18 3 21, 6 2 12, 14
घुँडाहरूमा च्याप्ने, जसले च्याप्नुभयो भने जेनरली के देख्न लगभग त्यति नै टेम्परेचरहरू हुन्छ होइन।
अनि 0। जोड्दाखेरि कति आयो, 6 1 4 1 0। अब कतिवटा डेसिमल डिजिट छ हामीसँग, एउटा दुईवटा तिनवटा चारवटा, भनेपछि 1 2 3 4। यहाँनिर हामीले डेसिमल पोइन्ट राख्नुपर्ने भयो 0.1416। अब राउन्ड अफ गर्दाखेरि 3 डेसिमल प्लेसेसमा लेख्नु पर्यो भने लास्टको डिजिट के छ, लास्टको डिजिट ग्रेटर देन 5 छ। त्यस्तो बेलामा के गर्ने हो त, ग्रेटर देन 5 भयो भने 0.14 एक स्टेप बढाउने है, त्योभन्दा अगाडिकोलाई एक स्टेपले बढाउने। अब अर्को क्वेसन
मास चेन्ज हुन्छ त? यदि हामीले एसआई सिस्टम युज गरेका छौँ भने यसको मासमा त चेन्ज आउँदैन।
यो छ। अब यहाँनिर हेरौँ है त, यहाँनिर 0.7934
आउने भयो त्यो त्यसै गरी नेपालको एक सेकेन्ड र
2 4 times 2 is 8, 2 6 1 8 14 15 1 0 4 3 9 7 0।
एक सेकेन्ड र यिनीहरू सबैको सेकेन्ड के हुन्छ? सेमै हुन्छ।
ल अब जोडौँ त, 8 0 1 11 12 15
त्यति नै लाग्छ। अमेरिका, साउथ अमेरिका, अन्टार्क्टिकामा पनि त्यति नै समय
9 0 है। अब डेसिमल डिजिट कतिवटा छ, 1 2 3 4 5 6, छवटा छ भने पछाडि 1 2 3 4 5 6 6। हाम्रो एन्सर चाहिँ के रहेछ, यस्तो रहेछ। अब यसलाई हामीले 3 डेसिमल डिजिटसम्म मात्र लेख्नुपर्ने भयो होइन।
गर्दो रहेछ म्याग्निच्युड। म्याग्निच्युड भनेपछि कति ठुलो अथवा कति सानो छ
अब के गर्ने, पहिला सुरुमा यो is greater than equal to 5 भनेपछि योभन्दा अगाडिकोलाई एक स्टेपले बढाउनु पर्यो, के आयो 5 2 1 आयो, यो त लेस देन 5 छ फेरि 1 त योभन्दा अगाडिकोलाई जस्ताको तस्तै राख्नु पर्यो।
1 केजी हुन्छ। पृथ्वीको सबसे
फेरि यो लास्टको डिजिट के छ, is less than 5 भनेपछि योभन्दा अगाडिकोलाई जस्ताको तस्तै राख्ने।
केजी भइसक्यो, चेन्ज हुँदैन।
This is our required answer है। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ, अर्को क्वेसन छ सी नम्बरमा 1.053 टाइम्स 2.4 भयो भने के गर्ने त, 1.053 times 2.4, 4 times 3 is
तपाईँले भन्नुहुन्छ सर म पानी
12, 4 5 20 अनि 0 2 अनि 4
चाहिँ पानी तान्यो भने त त्यो वेट बढिहाल्छ नि,
6 1 0 1 र 2 जोड्दाखेरि 2 6 2 5 2 है।
लिएर जाने भन्न खोजेको। अर्थ सर्फेसमा त्यसलाई केही कुरा
अब के गर्ने? अब यस्तो बेलामा हामीसँग यहाँनिर तिनवटा चारवटा डेसिमल डिजिट छ, 1 2 3 4। पहिला सुरुमा त यसको एन्सर के हुँदो रहेछ? 2.5262 रहेछ। अनि लास्टको digit is less than 5, less than 5 हुने बित्तिकै अगाडिको डिजिट जे छ त्यही नै राख्ने। This is our required answer. ल, यो भइसके पछाडि हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा।
एउटा हुन्छ unit, अर्को के हुन्छ त म्याग्निट्युड हुन्छ।
Find the quotients to 4 decimal
unit र म्याग्निट्युड हुन्छ। जस्तो 30 भनेको 30 into 1 degree Celsius, यो 1 डिग्री सेल्सियस भनेको magnitude भनेको कति हो?
places and write the answers
30 हो। यदि depend हुन्छ।
to 2 decimal
अब युनिट अनुसार हामीले काम त गर्नुपर्छ, किनभने Physical quantity
places. यो छ क्वेसन है। अब फर्स्टमा हामीसँग छ 1/3। 1/3 छ भने के गर्ने? 1 डिभाइडेड बाई 3 भनेको 3 टाइम्स 0 is
अगाडि हिँडिरहेछ कि
0, घटाउँदा आयो 1 पोइन्ट। हामीले यहाँनिर 4 डेसिमल प्लेसेससम्म निकाल्नु पर्ने हुन्छ है क्वेसन चाहिँ। त्यस पछाडि यहाँ पोइन्ट राखेपछि यहाँ 0 थप्न पाइयो। 3 टाइम्स 3 is 9, घटाउँदा आयो 1, फेरि 0 थप्न पाइयो। टाइम्स 3 is 9, घटाउँदा आयो 1, फेरि टाइम्स 3 is 9, घटाउँदा आयो 1, अझै पनि 0 थपेर टाइम्स 3 is 9, घटाउँदा आयो 1। अब यहाँनिर पनि हामीले त्यही देखिरहेको छौँ, चारवटा डिजिट भयो सबै। अब के गर्ने त? यो भनेको के हुन्छ? यो भनेको चाहिँ लास्टको digit is less than 5, less than 5 हो भने अगाडिको डिजिट जे छ त्यही नै राख्ने। फेरि लास्टको digit is less than 5 भने अगाडिको डिजिट जे छ त्यही नै राख्ने। दुईवटा डेसिमल डिजिट आयो भनेपछि हाम्रो एन्सर यही नै हो। अब अर्को क्वेसन छ नम्बर बीमा 2/3। 2/3 छ भने के गर्ने त भन्दाखेरि
यिनीहरू सबै म्याग्निट्युडमा मात्रै के हुन्छ
2 2/3,
म्याग्निट्युडमा मात्रै
3 टाइम्स 0 is
कुरालाई चाहिँ हामी के भन्छौँ त?
घटाउँदा आयो 2, डेसिमल थप्यो भने यहाँनिर यो थप्न पाइयो। टाइम्स 6 is कति हुन्छ? 18, घटाउँदा आयो 2, फेरि 0 थपे, टाइम्स 6 is 18, घटाउँदा आयो 2, टाइम्स 6 is 18, घटाउँदा आयो 2, फेरि मैले 0 थपेर टाइम्स 6 is 18 बनाएँ, घटाउँदा आयो 2। अब यस्तो बेलामा के गर्ने? यो भनेको कति हुन्छ त? लास्टको digit is greater than 5 भयो भने त्योभन्दा अगाडिको डिजिट के हुन्छ? एकले बढ्छ। 6 6 6 7, सरी 6 7 है। अनि लास्टको digit is greater than 5 हो भने के हुन्छ? त्योभन्दा अगाडिको डिजिट एकले बढ्छ। And this is our required answer है। ल, अब हामी जान्छौँ हाम्रो सी नम्बरमा। 5/7 छ भने के गर्ने? 5/7 छ भने चाहिँ 5/7 भयो पहिला, 7 टाइम्स 0 is 0, घटाउँदा आयो कति?
र त्यसको केही म्याग्निट्युड हुन्छ
5। अनि 7 टाइम्स 7 is
कस्तो हुनसक्छ भने कुनै बेला
49, घटाउँदा आयो 1, फेरि 0 थपे, टाइम्स 1 is 7, घटाउँदा आयो कति?
सिम्पल इक्जाम्पल म
3। अनि टाइम्स
के गर्नु भएको छ, एउटा पोइन्टबाट गइराख्नु
घटाउँदा आयो 3, मैले एउटा 0 थपेँ भने टाइम्स कति भनेको 4 भनेको 28 हुन्छ, घटाउँदा आयो 2, फेरि मैले यहाँनिर एउटा 0 थपेँ भने टाइम्स 2 गर्दाखेरि आउँछ 14, घटाउँदा आयो 6।
तपाईँको
अब हेर्नुहोस् त, यो भनेको लास्टको digit is less than 5, less than 5 हुँदाखेरि अगाडिको डिजिट जे छ त्यही नै राख्ने। अनि त्यस पछाडि फेरि यो डिजिट is के छ? यो लेस देन 5 भएको हुनाले त्योभन्दा अगाडिको डिजिट पनि हामीले जे छ त्यही नै राख्छौँ है। ल, सी पछाडि हामी जान्छौँ हाम्रो नम्बर डीमा।
साथीकोमा जानुभयो,
7 के गर्ने त? 22/7 छ भने
उमेर सबैले प्ले ग्राउन्डमा गएर ह्याप्पी
7, 7 times 2 is, sorry 3 is 21, घटाउँदा कति आयो? 1, पोइन्ट थप्यो भने 0, times 1 is
जानुभयो, खाजा खानुभयो र फेरि आफ्नो घर फर्किनु भयो।
0, times 4 is 28, घटाउँदा आयो
फेरि पब्लिक बजार बस्नु, अब मम्मी बजारबाट आउनुहुन्छ,
2, अनि फेरि 0 थपे, टाइम्स 2 is 14,
मलाई यो ठुलो त किन ठुलो ठुलो बोलिन्छ त भनेर भन्नुहुन्छ नानीले।
टाइम्स 8 is 56,
हामीले के कुरा बुझ्यौँ त भन्दा
घटाउँदा आयो 4 आउँछ है। अब यहाँनिर आएर हामीले के गर्नु पर्यो त? Round off.
लास्टको digit is greater than 5 भने अगाडिको डिजिट एक स्टेपले बढ्छ। लास्टको digit is less than 5 भने अगाडिको नम्बर के हुन्छ? जे छ त्यही नै हुन्छ। This is our required answer. D पछाडि हामी जान्छौँ क्वेसन नम्बर ईमा। के भनेको छ? 25 by 12। 25 by 12 गर्दाखेरि के भयो? 12 times 2 is 24, घटाउँदा आयो 1। अनि त्यस पछाडि के गर्ने? घटाउँदा 1 आयो भने यहाँनिर
कतै पनि गएन, यहीँ रहन्छ।
डेसिमल राखौँ है। डेसिमल राख्दाखेरि मैले 0 थप्न पाउँछु, अझै नै काम बन्दैन। टाइम्स 0 is 0, घटाउँदा आयो 10, अझै मैले एउटा 0 थपेँ। अब 84 times 8 is 96, घटाउँदा आयो 4, अनि मैले के गरेँ? एउटा 0 थपेँ। टाइम्स 3 is 36, घटाउँदा आयो 4, फेरि मैले 3 थपेँ, के भयो?
आमाले हामीले हेर्दा
घटाउँदा आयो 0। अब यसलाई राउन्ड अफ गर्दाखेरि लास्टको digit is less than 5, less than 5 छ भने के गर्ने? त्योभन्दा अगाडिको डिजिटलाई जे छ त्यही नै राख्ने।
यहाँदेखि यहाँ 2 मिटर छ अथवा 100 मिटर भनौँ त, धेरै मिटर भयो।
यो लेस देन 5 छ, योभन्दा अगाडिको डिजिटलाई जे छ त्यही नै राख्ने है। यी पछाडि जान्छौँ हामी एफ नम्बरमा 28 by 15। 28 by 15लाई चाहिँ के गर्ने? टाइम्स 1 is 15, घटाउँदा आयो कति? 13। अब एउटा 0 थप्यो भने, यहाँनिर डेसिमल थप्यो भने एउटा 0 थप्न पाइन्छ। 15 भने पछाडि 90 120 times 8 is 120, घटाउँदा आयो 10। अनि फेरि मैले यहाँनिर डेसिमल राखिसकेको हुनाले 0 थप्न पाउँछु। टाइम्स 6 is 90, घटाउँदा आयो 10, फेरि 0 थपेँ। टाइम्स 6 is 90, घटाउँदा आयो 10, होइन? फेरि टाइम्स 6 is 90, मैले यहाँनिर एउटा 0 थपेँ, यस्तो भयो है। अब यो भनेको के भयो त? लास्टको digit is greater than 5, greater than 5 हुने बित्तिकै के हुन्छ त? यो अगाडिको डिजिट एक स्टेपले बढ्छ भनेको 1.8677। फेरि यो ग्रेटर देन 5 भएको हुनाले अगाडिको डिजिट एक स्टेपले बढ्छ। यसरी हामीले निकाल्न सक्छौँ है। यो भयो राउन्डिङ अफको कन्सेप्ट। अब यति भइसके पछाडि हामीले यति नै गर्छौँ। यो सँगसँगै हाम्रो फ्र्याक्सन एन्ड डेसिमल भन्ने च्याप्टर पनि सकिसकेको छ। हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ रेसियो एन्ड प्रपोर्सन पढ्नेछौँ। त्यति बेलासम्म बिदा दिनु होला। Thank you.